आदरणीय दर्शकवृन्द नमस्कार, म सागर, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुगौली सन्धिभन्दा पहिलेका 4 मार्च 1816 मा सुगौली सन्धि भएको थियो। त्योभन्दा पहिलेका ब्रिटिस सर्वे अफ इन्डियाले छापेका नक्साहरूमा हेर्दा र सुगौली सन्धिदेखि पछाडि पनि सन् 1957 देखिका पहिलेका नक्साहरूमा हेर्दा कालापानी हाम्रो नै हो, पक्कै हाम्रो नै हो, 100 भन्दा 100%। तर विडम्बनाको कुरा के छ भन्दाखेरि ती नक्साहरू अहिले हाम्रो देशभित्र छैनन्। हाम्रा सरकारी कुनै पनि कार्यालयमा गएर हेर्दा ती नक्साहरू पाइँदैनन्। ती नक्साहरू हेर्नका लागि हामीले विदेशी लाइब्रेरी, ब्रिटिस लाइब्रेरी, जो फरेन कन्ट्रीका लाइब्रेरी छन् त्यहाँबाट हामीले त्यो नक्सा प्राप्त गर्न सक्छौँ र इन्डियाका कुनै कुनै लाइब्रेरीमा पनि यिनी नक्साहरू छन्। तर सरकारले आफ्नो सुरक्षित तरिकाले कुनै ठुलै विभागमा यी नक्साहरू राखेको छ कि छैन अहिलेसम्म यसको कुनै अत्तोपत्तो छैन। र भारत चीन युद्ध 1962 मा भएको हो। भारत जब हार्यो चीनदेखि र चीनी सैनिकहरूले भारतीय सैनिकलाई लखेट्दै लखेट्दै ल्याए, तब भारतीय सैनिक कालापानी क्षेत्रमा आएर बसे। सामरिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले र सैन्य दृष्टिकोणले पनि अति उत्तम त्यो ठाउँमा राजा महेन्द्रको अनुमति लिएर त्यहाँ उनीहरूले डेरा हालेर बसे र त्यतिखेर सेनाको सङ्ख्या तिनीहरूको केही टुक्री मात्रै थियो। तर पछिल्लो समयदेखि भारतले त्यहाँ थप सेनाहरू बढाएको छ। धेरै सेनाहरू त्यहाँ थपेर त्यहाँ पक्की व्यवस्थित तरिकाले बसेको छ। पछिल्लो समयमा भारतले जम्मू कश्मीरलाई विभाजन गर्ने क्रममा त्यहाँ 385 धारा लागू गरेको थियो। त्यो धारा 385 हटाए केन्द्रीय शासन त्यहाँ लागू गरेर भारतले एउटा राजनैतिक म्याप निकाल्यो र भारतले आफ्ना भएका ठाउँहरूलाई त्यो म्यापमा दर्शायो। जुन नयाँ ठाउँ जम्मू कश्मीरलाई विभाजन गरिएको थियो त्यसमा त्यो ठाउँहरू दर्शाउनका साथै केही पाकिस्तानका भागहरू पनि दर्शाइएको थियो र हाम्रो 385 वर्ग किलोमिटरको त्यो भूभाग पनि कालापानी क्षेत्रलाई पनि त्यसमा देखाइयो। कहीँ 374, कहीँ 372, कहीँ 385 छ। एकिनन तथ्याङ्क 385 वर्ग किलोमिटर हो र त्यसलाई देखाए पछाडि अहिले यो राष्ट्रिय चर्चाको विषय बनेको छ। धेरै जनताहरूले पनि विरोध गर्नुभयो। त्यसै कारणले गर्दाखेरि यो घटना अहिले हाइलाइट भएको हो। हुन त यो 1962 देखिको विवाद हो। त्यतिखेरका राजनीतिक दलहरू, त्यतिखेरका राजाहरूले र त्यतिखेरका प्रधानमन्त्रीहरूले जो शासनमा थिए उनीहरूले लापरवाही गरेको र कहीँ न कहीँ भारतका अगाडि झुकेको देखिन्छ। राजा महेन्द्रको पालामा 18वटा पोस्ट थिए हाम्रा उत्तरी हिमालय क्षेत्रमा, चीनको सीमासँग लागेको क्षेत्रमा भारतका 18वटा पोस्टहरू थिए। ती पोस्टहरू हटाउँदै हटाउँदै अन्त्यमा कालापानी क्षेत्रमा आएर भारतीय सेना बसेको हो। विगत कालदेखि नै सरकार जनताको पक्षमा देखिँदैन, किनभने राजा महेन्द्रको पालामा पनि यस्तै समस्या थियो र त्यतिखेर त 18वटा पोस्ट थिए भारतको उत्तरी हिमालय क्षेत्रमा र राजा महेन्द्रले ती पोस्टरलाई त हटाउनु भयो, तर यो कालापानी क्षेत्रको पोस्टरलाई हटाउनु भएन। त्यस पछाडिको बनेको सरकारले पनि यो कालापानी क्षेत्रबाट भारतीय सेनालाई हटाउने कुनै पनि पहल कदम नगरेको देखिन्छ। कहीँ न कहीँ नेपाल भारतका अगाडि घुँडा टेकिरहेको अवस्था पनि छ, दलाल नेताहरू र अहिलेको परिस्थितिमा त झनै त्यस्तै छ र सिमाना क्षेत्रका कैयौँ नेपालीहरू निरीह बनेका छन् अनि सिमानाहरू मिचिरहेका छन्, 10 गजा जस्ता क्षेत्रहरू मिचिरहेका छन्, दिन रात मिचिरहेका छन् र हाम्रो सरकारले हेरिरहेछ र जनता र सरकार मिलेपछि यसको समाधान हुन्थ्यो। र अब जनताले मात्र आवाज उठाएर के गर्ने? सरकारले त्यो सम्बन्धित देशको ठुलो प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने हो, तर हाम्रो सरकारले त्यो सम्बन्धित देशको प्रधानमन्त्रीसँग डाइरेक्ट कुरा गर्नुपर्ने हो। यो हाम्रो जमिन तिमीहरूले किन मिचिरहेछौ, के कारणले मिचिरहेछौ भनेर आफ्नो सबुत प्रमाण देखाएर छलफल गर्नुपर्ने हो, त्यो पनि देखिँदैन। कालापानी क्षेत्रको 385 वर्ग किलोमिटर जमिन मिचेको सम्बन्धमा भारतले दुई पटक भनिसक्यो, यो हाम्रो आफ्नै जमिन हो, त्यसैले हामीले आफ्नो राजनीतिक नक्सामा देखाएका हौँ। तर नेपालको तर्फबाट भने केवल एउटा बैठक मात्रै भयो बालुवाटार काठमाडौँमा प्रधानमन्त्रीले राख्नुभएको त्यो सर्वदलीय बैठक। त्यस पछाडि पनि सम्बन्धित मेच्नेवाला देशको भारतको प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले ठाडो शिर गरेर भन्न पनि सक्नु भएन। र सबैभन्दा सजिलो उपाय त यही हो, भाइचाराका साथमा भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीले कुराकानी गरेर वार्ताका साथमा सबुत प्रमाणको साथमा नक्साहरू पेश गरेर यसको समाधान गर्नु पहिलो नम्बरको कुरा हो। यदि त्यसो गरेर हुँदैन भनेदेखि यो मुद्दालाई हामीले अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पेश गरेर यो प्रक्रिया लामो होला, तर हामीले आफ्नो भूमि त एक इन्च पनि छोड्नु भएन नि त। यसरी दिनरात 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 भारतले मिच्दै मिच्दै आइसक्यो। तर अहिलेको परिस्थितिमा जनता मात्रै केवल सडकमा कराइरहेको छ, चिच्याइरहेको छ। आफ्नो देशको भूमि मिचिएको सिमाना क्षेत्रका जनतालाई दुःख कति होला, यो त उहाँहरूको आत्माले नै जान्छ। र हाम्रो सरकारहरू, हाम्रा ठुला ठुला नेताहरू काठमाडौँमा बसेर मजाले खाना खाइरहनु भएको छ। 2048 सालमा महाकाली सन्धिमा एउटा समिति गठन भएको थियो। त्यो समितिले विगत समयमा 3 महिना लगाएर यो कालापानी क्षेत्रको अध्ययन गरेर बेलायत गएर बेलायतका लाइब्रेरीबाट नक्साहरू झिकाएर ल्याएको छ। र अहिले सरकारले अब ठुला ठुला विज्ञहरूको सहायताले विश्लेषण गरेर सबै कुराहरू प्रमाण जुटाएर बोल्नु त पर्छ, 100मा 100% नबोले त हुँदै हुँदैन। कालापानी क्षेत्रको दर्दनाक र लाचारी लाग्दो कुरा त यस्तो छ, भारतीय पक्षले धेरै सैनिकहरू त्यहाँ स्रोत साधनसहित सम्पन्न बनाएर त्यहाँ खटाएको छ र हाम्रो नेपाल सरकारको तर्फबाट जम्मा 5 जना प्रहरी खटाइएको छ। ऊ पनि चिसोको ठाउँमा न त ओढ्ने ओछ्याउने खाने पिनेको व्यवस्था पनि राम्रो छैन र त्यति मात्रैले देशको सीमानाको रक्षा कसरी होला कठै, यही छ हाम्रो विडम्बना। त्यसैले सरकारले यो प्रति ध्यान दिन जरुरी छ र राज्यले त्यहाँ धेरै सशस्त्रहरू खटाएर सीमाको सुरक्षा गर्न जरुरी छ। सरकारले जनतालाई आह्वान गर्नु पर्यो, हाम्रो भूमि यसरी मिचिँदैछ भनेर। यदि सरकारले जनतालाई आह्वान गर्यो भनेदेखि जनता साथ दिन तयार छन्। यस्तो गर्नुका साटा अहिलेको हाम्रो सरकार हामीले उठाएको आवाजलाई पनि दमन गर्छ र यो सरकार र यो राज्य देशको हितको प्रति र देशभक्ति देखिँदैन र राज्यको यस्तो अवस्था र यस्तो व्यवहारलाई देख्दा हामीलाई लाग्दैन कि यो राज्य देशभक्तितर्फ बढिरहेको छ, यो राज्य राष्ट्रघात गरिरहेको छ। त्यसैले आफ्नो बानीमा सुधार ल्याएर हामी कसैदेखि डराउनु पर्दैन। हामी 3 करोड जनता एक भएर र राज्यका ठुला ठुला अधिकारीहरू सबै मिलेर हामीले यो कालापानीको मुद्दालाई उठाउनुपर्छ। फेरि यो शान्त भइसक्यो, एकछिन त उठेको थियो यो मुद्दा, सबै कराइरहेका थिए, तर अहिले फेरि यो मुद्दा शान्त भइसक्यो। केही समयसम्म उफ्रिने अनि त्यस पछाडि चुप्प लाग्ने भने जस्तो भइसकेको। आजको यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट गरौँला। तबसम्म आफ्नो केयर गर्नुहोला र सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब लेखेको छ, त्यसलाई गएर क्लिक गरिदिनु होला अनि छेउमा एउटा घन्टी आउँछ, त्यसलाई पनि बजाइदिनु होला, किनभने म राष्ट्रभक्तिसँग सम्बन्धित भिडियोहरू निरन्तर प्रकाशित गरिरहन्छु। आफ्नो केयर गर्नुहोला र आफ्नो नेपाल मातृभूमिको जहाँ भए पनि माया गर्नुहोला, देशभक्ति मनमा सदा जगाइरहनुहोला। हस्त नमस्ते, जय नेपाल।